तपाईँ पनि घर बनाउनका लागि नक्सा पास गर्ने प्रक्रियामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईले जान्नै पर्ने कुरा के के हुन् त? सुरुमा छ ग्राउन्ड कभरेज। ग्राउन्ड कभरेज भनेको के हो त? तपाईले आफ्नो घर बनाउनलाई आफ्नो पुरै जग्गा युज गर्न पाउनु हुँदैन र कति भागमा चाहिँ आफ्नो घर बनाउन सक्नुहुन्छ त्यसलाई भनिन्छ ग्राउन्ड कभरेज। घरको लागि चाहिँ तपाईको ग्राउन्ड कभरेज 70% जति हुनुपर्छ भनेपछि कमर्सियल बिल्डिङको लागि चाहिँ तपाईको ग्राउन्ड कभरेज 60 देखि 65% सम्म हुनुपर्छ। त्यसै गरी आउँछ फार यानि फ्लोर एरिया रेसियो। फारले चाहिँ तपाईको टोटल एरिया जोडेपछि कति एरियासम्म चाहिँ आफ्नो घर बनाउन सक्नुहुन्छ त्यो कुरा जनाउँछ। तपाईले फार निकाल्नलाई चाहिँ आफ्नो टोटल फ्लोरको एरियालाई टोटल ल्यान्डको एरियासँग भाग गर्नुभयो भने बल्ल फार निस्किन्छ। यो चाहिँ 1 देखि 1.6 सम्म हुन मिल्छ। त्यसै गरी आउँछ right of way. Right of वेले चाहिँ तपाईको घर अगाडि तपाईले बाटोको लागि कति जग्गा छोड्नु पर्ने त्यो कुरा जनाउँछ। राइट अफ वे चाहिँ पहिलाको मापदण्ड अनुसार धेरै जसो नगरपालिकामा 13 फिट थियो भने अहिलेको मापदण्ड अनुसार धेरै जसो नगरपालिकामा 20 फिटसम्म छ। त्यसपछि आउँछ सेटब्याक। सेटब्याक भनेको चाहिँ हजुरले घर बनाउन अगाडि छोड्ने पर्ने जग्गा हो। यसमा चाहिँ हजुरले केही किसिमको निर्माण कार्य गर्न मिल्दैन। धेरै जसो नगरपालिकाको नियम अनुसार झ्यालको लागि चाहिँ तपाईले 5 फिटसम्मको सेटब्याक छोड्नु पर्ने हुन्छ। र अब आउँछ घरको उचाइ। घरको उचाइ चाहिँ म्याक्सिमम तपाईको 15 मिटरसम्म मात्र हुन पाइन्छ। र अन्तिममा आयो सेप्टिक ट्याङ्क र सोक पिट। नक्सा पास हुनको लागि तपाईको घरको नक्सामा सेप्टिक ट्याङ्क र सोक पिटको डिजाइन चाहिँ हुनैपर्छ र तपाईले यो घरको सिमानाबाट 3 फिट छोडेर मात्र बनाउन पाउनुहुन्छ। र घरको नक्सा पास गर्नको लागि यति कुराको जानकारी चाहिँ तपाईसँग हुनैपर्छ।